फोक्ताङलुङ यात्राको क्रममा हामी आज ग्याब्लाबाट घुन्साको यात्रामा छौँ र अहिले यो यात्रा गरिरहँदाखेरि विशेष गरेर नाङ्गेना माङ्हिम साथै किराँत सत्याङमा सेवा सावाहरू सङ्जम्बोहरूको चाहिँ एउटा टोली टिमले 63 जनाको तीर्थयात्रीहरूको टिम अहिले यो ग्याब्ला हुँदै घुन्सासम्मको यात्रामा छौँ। र अहिले यहाँ सेवा सावाहरूले ध्वजाहरू, अष्टकोणहरू अम लेखेको त्यो गाड्दै हिँडिरहनु भएको छ, बाँध्दै हिँडिरहनु भएको छ। र विशेष गरेर यहाँ हाम्रो धनकुमार थम्सुवाङ गुरु लगायत अन्य सेवा सावाहरूले चाहिँ यो ध्वजाहरू यहाँ बाँध्दै हिँड्ने क्रम जारी भएको छ। गुरु धनकुमार थम्सुवाङ गुरु, लु सेवारो नमस्ते। यो जुन फोक्ताङलुङको यो यात्रामा, तीर्थयात्रामा यो बिचबिचमा यो झन्डाहरू, झन्डाभन्दा पनि यो जुन अम लेखेको अष्टकोण होइन, यो यसरी गर्दै तोरण, यो तोरण यसरी टाङ्दै हिँड्नुको खास अर्थ के छ, यसो थोरै बताइदिनुहोस् न हजुरले।
धन्यवाद सर। यो यसरी फोक्ताङलुङ तीर्थयात्रा गर्ने सिलसिलामा यो ओम भनेको कुनै परम ब्रह्म तगेरानी अभिमान हो। त्यसले गर्दाखेरि खोला नाला देवी देउरालीको नाममा यसरी तोरणहरू चढाउँदै जाँदाखेरि उहाँहरूको पनि सेवा पुग्छ र हामीलाई फोक्ताङलुङ जाने साहस र तागत पनि माङले आशीर्वाद प्रदान गर्छ भन्ने कुरो परम्परा हाम्रा गुरुजीहरूले कुरा गरेकोले गर्दाखेरि यो खोला नालाको देवी देउरालीको नाममा र सत्याङमा पन्थीहरूको चिन्ह प्रतीक पनि मानिएको हुनाले यो अष्टकोण सहितको ओम यहाँ चाहिँ टाँगिँदै जाने गरिएको कुरोहरू मैले जानेसम्मको यही कुरा हो र सरलाई यही कुरा नै मैले अवगत गराएँ।
हवस्, धन्यवाद हजुर गुरु, धन्यवाद। र यहाँनिर यो घुन्सा खोला जुन बगिरहेको छ, यो विशेष गरेर फोक्ताङलुङ हिमाल पग्लिएर बगेको सेतो यो हिउँ पग्लिएर बगेको घुन्सा खोला हो। अब हामी यो ग्याब्ला र घुन्साको बिचमा छौँ र यहाँबाट लगभग लगभग अब भनौँ 5 किलोमिटर जति बाँकी छ घुन्सा पुग्नको लागि। म यी यस्ता प्राकृतिक सौन्दर्यका कुराहरू र किराँत धर्मावलम्बी सम्बन्धी यो जुन तोरण टाँगिएको विषयमा अहिले जानकारी गराएँ। यो तोरण अहिले पनि उहाँहरू टाङ्नलाई चढिरहनु भएछ, यहाँहरूले देखिरहनु भएछ। यस्ता कुराहरू म जोड्दै जानेछु। तपाईँहरूले फोक्तालुङ मिडिया हाउस प्रालि, FTL online television channel युट्युबमा पनि हेर्न सक्नुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।